विश्वबैंकले नेपालमा पूर्वाधार विकासको गति सुस्त हुँदा समग्र आर्थिक वृद्धि र रोजगारी सिर्जनामा गम्भीर धक्का पुगेको प्रतिवेदन सार्वजनिक गरेको छ। विश्वबैंकले सार्वजनिक गरेको नेपाल क्यापिटल एक्सपेन्डिचर सम्बन्धी अध्ययन प्रतिवेदनमा नेपालमा आयोजना छनौटदेखि कार्यान्वयनसम्मका संरचनागत समस्या रहेकाले पुँजीगत खर्च निरन्तर ओह्रालो लागिरहेको औँल्याएको छ। सडक, जलविद्युत र सिँचाइ जस्ता ठूला पूर्वाधार निर्माणमा सबैभन्दा ठूलो अवरोध जग्गा प्राप्ति र रुख कटानमा देखिएको भन्दै विश्वबैंकले राजधानी काठमाडौँलाई जोड्ने मुख्य नाका नागढुङ्गा नौबिसे मुगलिन सडक खण्डको जग्गा अधिग्रहण प्रक्रियाका लागि मात्रै 35 महिना लागेको उदाहरण पेश गरेको छ। नेपालमा एउटा पूर्वाधार आयोजनाका लागि रुख कटानको अनुमति लिन औसत 2 वर्ष र जग्गा प्राप्तिका लागि 2 देखि 3 वर्ष लाग्ने गरेको निष्कर्ष निकाल्दै प्रतिवेदनमा यसले आयोजनाको लागत र समय खेर गइरहेको पनि बताएको छ। नेपाल सरकारको कुल बजेटमा पुँजीगत खर्चको हिस्सा आर्थिक वर्ष 2078मा 27.1% रहेकोमा 2081सम्म आइपुग्दा घटेर 20.9%मा झरेको तथा त्यसको पनि 62% मात्रै खर्च हुने गरेको देखाइएको छ। कुल पुँजीगत खर्चको 40% भन्दा बढी हिस्सा आर्थिक वर्षको अन्तिम महिना असारमा मात्र खर्च हुने गरेको विश्वबैंकको अध्ययनले देखाएको छ। हालकै लगानी र कार्यान्वयनको गति कायम रहने हो भने नेपालमा 17वटा राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुन झन्डै 41 वर्ष लाग्ने पनि विश्वबैंकको ठोकुवा छ। तयारी नै नपुगेका आयोजनाहरूलाई राजनीतिक दबावमा बजेटमा हाल्ने प्रवृत्तिले पूर्ण तयारी भएका आयोजनालाई मात्र बजेट दिन भनेको छ। जग्गा र वन सम्बन्धी प्रक्रियालाई छरितो बनाउन, असारमा हुने खर्चको चापलाई घटाउन, रकमान्तरलाई सरल बनाउन र न्यून बोल कोबलको प्रावधानमा पुनरावलोकन गरी गुणस्तरमा जोड दिन पनि विश्वबैंकले सुझाव दिएको छ। विश्वबैंकले संरचनागत सुधार नभएसम्म पूर्वाधार विकासले अपेक्षित गति लिन नसक्ने पनि स्पष्ट पारेको छ।